लिइरहेको छौँ। उसका भिडियो अर्काले बनाए तापनि, जे गरे तापनि, बोलेका भिडियो फेक आइडीले हाले तापनि त्यो एउटा इन्टरटेनमेन्ट त हो नि त, रमाइलोको माध्यम त हो नि त त्यो। त्यो त्यसरी नै हेर्ने नि तपाईँको अरू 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 ती होस्टहरूले चाहिँ आएर बिहानदेखि बेलुकैसम्म रोस हन्न लाउने गिफ्ट तिनीहरूले त कसैलाई केही गरेको छैन त, न गिफ्टिङ गरेको छ।
भनेको अफिसियल शिवजीको टिकटकबाट ड्राइभ गर्ने आइडिया हो क्या सबजनाको।
अनि जस्तो मैले एउटा भिडियो फेसबुकमा पनि देखेको थिएँ, कसले फेसबुकमा पनि हालेको रहेछ तपाईँको त्यो सालाड र एउटा त्यो त्यो लगाउँदै खाँदै गरेको भिडियो टिकटकमा थियो नि।
उम्।
अनि त्यो उहाँ कसले फेसबुकमा हालेको रहेछ, 1.2 मिलियन कति भ्युज गएको रहेछ हेर त।
अरे उहाँ बिउको र मेरो पनि राखिदिए, मलाई उहाँ शिवजी बनाएका पुरा तपस्या गर्न थालेको देखाएका, यता नाचेको देखाएका, त्यस्तो पनि बनाएको।
अब बिउको र तपाईँको र बिउको त त्यो दुईजनाको त कुरै नगर्नु, तपाईँहरूको त त्यो भिडियो बनाए अनुसार त तपाईँहरूको यतिखेर 3-4वटा नानी पनि बनिसक्नु पर्ने, सँगै के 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 गरेको हालेको छन् होइन?
होइन, पहिला पहिला बनाएको थियो त, अहिले चाहिँ देखेको छैन।
ए
होइन, अहिले त मेरो र शिवजीको बनाएको छैन कि, अहिले शिवजीको धेरै त्यो इन्डियन फुडहरूको बनाइरहेको छ क्या।
पहिला चाहिँ थियो।
अँ हो, अहिले त्यति बनाएको।
कता कता त राजदाईको अनुहारहरू मिसिएको नानी पनि आउनुपर्ने त्यो भिडियोहरू हेर्दाखेरि त हामीले त्यस्ता नि
हो, पहिला थियो, पहिला बनाएको अनुसारले साँच्ची भनेको ल।
अँ,
पाँचवटा नानी आउनु पर्ने हो दा।
भिडियो देखेको छैन हामीले।
ए
एउटा त कालो न कालो आएको थियो नि छोरा।
त्यो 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 त अनि म कालोले त पुरा उयो आवाज उठाउँदै कुदिरहेको थियो त, मेरो भान्जोलाई किन यस्तो बनाएको, बनाउनु त बनाउनु, भान्जो किन यति धेरै कालो बनाएको भनिरहेको थियो कालोले नि।
अझ बिउले के भन्छ, शिवजी कालो थियो के कालो अरे के हजुर।
के त्यो भिडियो एडिट गर्नु तपाईँहरू चाहिँ नि साँच्चीकै ट्यालेन्टेड हो यार, के के
भन त भन त बिउ फेरि भन त।
त्यही त।
बनाइदिने क्या।
हो नि, ठ्याक्कै मिलाइदिइहाल्नु।
यस्तो भएको थियो कि दाइ, मलाई थाहा थिएन होइन, टिकटकमा शिवजीको मेरो नाम जोडेको।
माल
म गेम खेलेको थिएँ, अनि गेम खेलेर म बेबी सेबी भनेर म त्यतिकै जिस्केर म सुतिसकेको थिएँ कि म उठ्न त म 2 दिनमा उठ्थेँ नि त, एक दिन नसुतेर। अनि यस्तो टिकटक हेर्छु होइन त, अनि मसँग पिङ्की थियो नि त, पिङ्कीले ओए मलाई त दुनियाँभरकोले अनि भेन्जीहरू सबैले मलाई भिडियो पठाउँछ क्या, ल तेरो एउटा माइलाको छोरा भएछ, बिहे भएछ, अनि कसरी हाल कसरी हुनसक्छ भनेर हेर्छु त कालो न कालो छोरा जन्मेको, राम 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 स्वागत बनाएको घर के।
तिमी त त्यस्तो नै
कालो भने के हुन्छ अब, राम्रो हुन्छ नि झन् कालो झन् त अलि दह्रो दह्रो बलियो हुन्छन् होइन। हिजो अस्ति हेर्नु त, त्यो पोर्चुगलको एउटा त्यो नुनो के मेन्डेस के भन्ने कस्तो खतरा मान्छे थियो होइन। अर्को त राफा राफा यो के भन्ने।
फोटा बनाएकाले टेन्सन गर्न पर्दैन, फोटा कसको के के बनाएको हुँदैन होइन, रियलमा नबने भयो।
झन् उनीहरू झन् खतरा, उनीहरू झन् जन्मिँदै त्यस्तो मान्छे त जन्मिँदाखेरि चाहिँ एथलिट सेलिब्रेटी टाइपको होइन, जन्मिँदाखेरि नाचगानमा एकदम अगाडि, हरेक कुराहरूमा अगाडि हुन्छ क्या।
त्यही त।
अनि त्यो हिजो अस्ति यहाँ इमिग्रेसनले पक्रेन, कस्तो के के खाबी कि के अरे नाम उसको,
अँ त्यो काबिब के भन्ने।
ए अँ, उसले त
खाबी खाबी के भन्ने होइन। अब ऊ हेर्नु न, ऊ अहिलेसम्मको वर्ल्डकै टिकटकरको हाइएस्ट फलोवर्स भएको मान्छे, 162 point some million followers उसको।
त्यो त लास्ट फनी थियो।
ओहो,
अब फेरि बोल्दा पनि बोल्दैन, कहिले भिडियोमा बोलेको छैन।
त्यो मान्छे के हेर्दा राम्रो छ त?
कहाँबाट त्यत्रो फलोवर्स भयो त्यसको फेरि?
त्यसो कन्टेन्ट तपाईँले हेर्नु भएको छ।
कस्तो कहाँबाट हो माइला ज्वाइँ? अब तपाईँलाई कसरी मान्छेले फलो गरे, अब त्यस्तै त हो नि।
अँ, हजुर।
अब तपाईँ अब सलमान खान भएर आइसक्नु भयो होइन, अब त्यस्तै त हो नि।
त्यसले टिकटकमै चलेर पनि टिकटकबाटै त्यो मिलियनर बिलियनर भयो क्या त्यो मान्छे। किनभने त्यसलाई अब धेरै ठुल्ठुलो कम्पनीहरूले एडभर्टाइजहरू गरेको, अब पैसा दिन्छ उसलाई। अब टिकटकमा मात्रै होइन, टिकटक बाहिर बाहिर ट्राभल गर्छ, कता कता जान्छ, अरू अरू मान्छेहरूले उसले गएर भिडियो यसो गरेर बनाइदियो भन्यो भने मात्रै पनि पैसा कमी उसको।
यी युएसमा तपाईँको उसले 15 मिलियन्सको त उसले युएसमा एउटा त्यो एउटा हाउस प्रपर्टी मात्रै लिएको छ उसले,
अनि मिलियनर बिलियनर भइसक्यो त्यो मान्छे होइन। अब
त्यो बिलियनर भयो नि।
टिकटकबाट पनि कमाइ हुन्छ, तर टिकटक भन्दा पनि बाहिर जस्तो उसले अब घरि कतार एयरलाइन्सको एडभर्टाइज गरिराखेको हुन्छ, घरि के को, घरि अब टी सर्टको, घरि
सेलिब्रिटी भइसकेपछि ब्रो पैसा त्यसरी त हो नि कमाउने तपाईँको, अब ब्रान्डहरूले गर्छ नि।
ठुल्ठुलो ब्रान्डहरूले गर्छ। अब तपाईँ हामीलाई चाहिँ, अब तपाईँ हामीलाई के गर्छ भने 20-50 रुपियाँ 100 रुपियाँ दिन्छ कि ए लो है फलाना त्यो उहाँ तिजको कार्यक्रमको भिडियो बनाइदिनु भन्छ होइन।
मालाले पनि त्यो गर्नु पर्यो क्या तपाईँले पनि होइन, माइलालाई।
अँ होइन, हामीलाई गऱ्यो भनेको त्यही हो। म कहाँ तिजको कार्यक्रम भयो अरे अथवा कहाँ दसैँ देउसी भैलो कार्यक्रमको बनाइदिनु भन्छ कि उता गयो एउटा कुनै रेस्टुरेन्ट खोल्छ अनि ल फलाना रेस्टुरेन्टको तपाईँले चाहिँ भिडियो बनाइदिनु पऱ्यो, दिँदै दिँदैन पैसा, बिग्न दियो भने $100 पनि दिँदैन, कि नभए लगेर तपाईँलाई चाहिँ एक दिन सितैमा नस्ता सस्ता गराइन्छ, सिङ्गडा चाउमिन खाना एक दिन फ्रीमा भन्छ, त्यति नै हो, त्यति हो।
त्यही हो, त्यति हो त्यो।
त्यतिको लागि एउटा भिडियो बनाउनु पर्यो, केही न केही पाउनु, अनि के गर्नु सेलिब्रेटी हो।
यो अलि
अनि त्योभन्दा बरु किनेर खानु नि फाइदा जस्तो लाग्छ कहिले काहीँ त।
यो अलिकति
भिडियो बनाउनु पर्यो, त्यहाँ जान पर्यो होइन, अब के के गर्नु पर्यो, त्यो त्यस्तो छ अनि हुँदैन नि।
यो माइल दाइले अलिकति यो जेन्युन पारामा बस्नु पर्यो क्या दाजु, होइन?
तपाईँले बरु अलिक वरिष्ठ नेपाल
ब्रान्डहरूसँग अलिकति उयो गर्नु पर्यो अब होइन। मालदाले त्यो साँच्चै के त्यो त्यस्तो अलिकति अगाडि बढ्नुपर्छ। अब तपाईँले यो कन्ट्र्याक्ट साइन गर्नु मालदाई, यो अब हिरो हिरो ब्रान्ड निक्लिने बित्तिकै हिरो हिरो ब्रान्डको चाहिँ तपाईँले ठ्याक्कै कन्ट्र्याक्ट लिइहाल्ने हो क्या फर्स्टमै,
हो
पैसा चाहिँ त्यसरी आउँछ नि त।
हो नि, होइन?
बरु तपाईँले जस्तो नेपाल एयरलाइन्सको भयो, भाटबटेनीको एडभर्टाइज गर्ने, ठुल्ठुलो जस्तो नेपालको के छ अलिक चलेको ठुलो ब्रान्डहरू कम्पनीहरू,
अनि जापानको पनि छ नि त्यो एउटा मनी ट्रान्सफरमा जापानको, त्योबाट पनि गर्नु।
वेस्टर्न युनियन मनी ट्रान्सफरहरू भयो, हो
तपाईँले त्यसको फ्रीमा गरिदिनु भएको छ, त्योबाट गर्नु।
यस्तो यस्तो भइदियो कि यस्तो यस्तो भइदियो कि ओली सर, कस्तो भइदियो भने अब हामीले फाइदा लिन सकिएन, हामीबाट अरूले फाइदा लियो कि त्यस्तो भइरहेको अरूले।
त्यस्तोहरूको होइन, जस्तो पठाउहरू भयो, के के छ।
तपाईँ अगाडि बढ्नु पर्यो नि त अलिकति जेन्युन तरिकाले होइन। हो यसरी त मैले
अब अहिले ल हेर्नु त्यो जलनले चाहिँ अब त्यो जलन त्यो युट्युबर ल हेर्नु साना साना क्लिपहरू काटेर कति भ्युवर्स कमाइराखेको छ युट्युबबाट। हेर्नुहोस् न हामीले हाम्रै
मालदाई तपाईँलाई मैले नि मालदाई तपाईँलाई मैले एक वर्ष अगाडि
त्यो त्यसले तपाईँको मात्रै गरेको छैन क्या, सबैले गरेको छ, त्यो टेन्सन लिनु पर्दैन हो।
यो कुरा भनेको थिएँ, तपाईँले एउटा राम्रो एसिस्टेन्स राख्नुहोस् होइन, अलिकति एकदमै पढेको बाटो मान्छे होइन, त्यस्तो मान्छे राख्नुहोस्।
त्यो केपी भन्ने राम्रो थियो, केपी भन्ने राम्रो मान्छे थियो।
तपाईँलाई चाहिँ उसले हरेकतिर तपाईँलाई उसले ह्यान्डल गर्ने, तपाईँको हरेक कुराहरू उसले ह्यान्डल गर्ने एउटा हुन्छ नि, तपाईँको म्यानेजमेन्ट तपाईँलाई कसरी गर्ने उसले के बुझ्नुभयो, त्यो राख्नु भनेर मैले तपाईँलाई एक वर्ष अगाडि भनेको थिएँ। आज तपाईँले त्यस्तै गर्नु थियो भने तपाईँलाई कसैले तपाईँको कति कुराहरू तपाईँलाई थाहा छैन नि त। तपाईँ ठिक छ, तपाईँ एउटा होइन, तपाईँ टिकटकको लागि तपाईँ अगाडि बढ्नु भयो अरे, तपाईँ भाइरल हुनुभयो, तर तपाईँलाई कसरी जाने के गर्ने भनेर हरेक कुराहरू तपाईँले म्यानेजमेन्ट गर्न सक्नुहुन्न क्या मलाई। त्यो त्यसरी राख्नु थियो भने आज हेर्नु त राम्रै हुन्थ्यो जस्तो लाग्छ है मलाई।
यो मालदाइले
एउटा आइडी छ होइन दाइ, शिवजीको नामको एउटा आइडी छ, उसले उसको भिडियो लाइभ बसेको मात्रै भिडियो हालेर कति 51,000 फलोवर्स बनाएको छ मलाई त्यो मान्छेले, कति धेरै।
अब त्यस्तो कुरा गर्ने नि बागलुङ्गेले मालदाईदेखि बाहिर के हालेको देख्दिनँ म।
त्यही त सबै मेरै आवाजमा हालेर हेर्नु कहाँ पुग्यो कति कमायो हेर्नु। अहिले भूमिपुत्रले
यस्तो हो क्या, यो तिनैले गर्दा मालदाई भाइरल भएको कारणै तिनीहरूले गर्दा हो क्या। त्यो झन् मालदाईलाई त फाइदा हो नि त,
त्यस्तो नभन्नुहोस् के पिताम्बर सेन, मेरो गर्दा फाइदा कसरी हुन्छ?
होइन?
उनीहरू टिकटकमा जन्मिँदाखेरि हामी चाहिँ टिकटकलाई चाहिँ तहल्का मचाइ यस्तो पिताम्बर।
होइन होइन, तपाईँ अरे नाम त होइन, नाम त चलेको छ नि, नाम त चलेको छ नि राजु,
त्यो त हो, तर चाहिँ यस्तो हो तिनीहरू अब हामी टिकटकमा आउँदाखेरि त उनीहरू टिकटकमा जन्मिएका पनि थिएनन्।
होइन?
ओली सर हामीहरू आउँदाखेरि होइन, सुगर ड्याडी उनीहरू त बागलुङे भनेको त अस्ति भर्खर आएको त के त हो तर
अब यस्तो ओली दाईको त कुरै नगर होइन, उहाँदेखि अब जसले जति जे भने नि उहाँसम्म त कोही पुग्नै सक्दैन होइन।
होइन होइन त्यस्तो होइन।
होइन होइन दाजु, हजुरलाई चाहिँ म टिकटक स्टार खोलेको दिनबाट म हजुरलाई एकदमै राम्रोसँग चिन्छु हजुर, होइन? एकदमै चाहिँ सबै कुराहरूमा टिकटकमा यस्तो कस्तो हो भने नहुने काम कसैले भनौँ न, नराम्रो काम गर्यो भने सहन नसक्ने तपाईँ मात्रै हो क्या एकजना,
हो।
होइन? अनि यो मालदाईलाई चाहिँ के गर्छन् भने यो मालदाई चाँडो रिसाउने भएको हुनाले मालदाईले के गर्यो रिस उठ्छ भनेर मात्रै त्यो लागु हुन्छन् क्या प्रायः जसो सबैजना, कसरी मालदाईलाई चाहिँ रिस उठाउने भनेर चाहिँ त्यही मालदाईको एउटा त्यति विक पोइन्ट समातेर बसिरहेको हुन्छन् कि। अनि त्यसैले चाहिँ त्यो भिडियो बनायो उ गर्यो
ब्रो यो तपाईँको गेस्टमा तान्दाखेरि फर्स्टमा म थिएँ होइन, अनि हाम्रो रबिनजी आउनु कस्तो के भएर चाहिँ हाम्रो बहिनी ज्वाइँ चाहिँ फेरि ठ्याक्कै के भएर सँगै हुनुभयो
आउँदा त सँगै नि, त्यो मैले सँगै मिलाएर राखिदिएको क्या।
भने टिकटक होइन त्यो खासै मिल्दैन थाहा छ तपाईँलाई, कहाँ कहाँ र कहाँ कहाँ पुगिरहेको हुन्छ, कसरी ठ्याक्कै मिलेको के?
सँगै मिलाएर भएर मैले तल तल ल्याएर मैले हाम्रो पण्डितजी पनि राखिदिएको छु होइन, के यसो अब गर्नु पऱ्यो भने।
हो नि।
फेरि मजाकतिर जानु हो। माइल दाइजो भन्नुहोस् के सुगर ड्याडी कहाँ अरू चिज भनेको?
म कहाँ भन्छु, कहाँ बहिनीको सम्बन्ध बिग्रिँदैन। मैले कसरी चाहिँ यता बिउलाई बहिनी भनेर हजुरलाई चाहिँ कसरी दाइ भन्न मिल्छ? मैले पाप लाग्दैन, थोत पाप लाग्छ नि, मिल्दै मिल्दैन।
होइन त्यो भएर होइन, मैले के हाम्रो मित्रलाई के भनेको नि, अब तपाईँ पनि यसो भ्लगहरू बनाउन थाल्नुहोस्, युट्युबतिर हाल्नुहोस् होइन, यसो भ्लगभरि यसो घुम्न गएको, डुल्न गएको, त्यहीँ भयो यसो खाना बनाएको भने लाइभ बसेको हरेक सबै बनाउने हाल्ने हो, अलि एडिट चाहिँ गर्नु पर्यो, यता त के के लेख्नु पर्छ।
यस्तो क्या ज्वाइँ साहब, कस्तो भने मलाई बिउले पर्सनली यहाँ मेसेज गर्छिन् क्या, मैले एक दुईचोटि हजुरलाई चाहिँ दाई भने भनेर मलाई दादा सरम छैन,
अँ दा दा प्लिज है, अहिले अहिले है जे।
दादा सरम छैन, हजुरले कसरी दाई भन्न मिल्छ?
अँ
अब मलाई अप्ठ्यारो छ क्या, के पऱ्यो
त्यही त गाह्रो छ नि।
साँच्चै मालदाको कुण्डली हेर्नु पर्यो, मालदाईको र हाम्रो बिउजी।
शिवजीले जय बन्नुको लागि शिवजीले अझै 32 वर्ष तपस्या गर्नुपर्छ।
दुईजनाको कुण्डली हेर्नु त कस्तो छ, ग्रह दशा के छ कस्तो छ।
अनि मिल्छ मिल्छ मिल्दैन, जुर्छ जुर्दैन हेर्नुपर्ने भयो अब चाहिँ।
होइन होइन पितम्बरजी, त्यता मजाकतिर नजाउँ, यहाँ बिजनेसको फोकस गरौँ बरु। भोलिको बिजनेस छ होइन, यिनी मजाक गरेर कुनै अर्थ छैन। अब यिनी कुरा अरू खाली टाइममा गरौँला। अब भोलिको बिग म्याच छ, सबैजना आउनु होला, त्यति भन्न म यसो यहाँ
बरु
बरु साथी भोलिको बिग
जोडिएको। हस् हुन्छ सुगर ड्याडीजी अनि ओली किङजी, लभ you होइन। म चाहिँ पितम्बरजी म लागेँ अहिलेलाई थोडा बिजी।
अँ लभ you
होइन, एकछिन
हजुर
Shivji, love you भन्नुभयो तपाईँले, love you too.
बस्नु न मित्र, भोलिको तपाईँको भोलिको म्याचको के कस्तो हुन्छ उहाँले यसो हेरिदिनु पऱ्यो क्या।
लभ you to अरे ऊ।
Love you भन्नु भएन त अनि,
हजुर
लभ you भन्नु भएन त अनि।
भोलिको म्याचको बारेमा अब एकछिन उहाँले यसो हेरिदिनु हुन्छ नि त, के छ कसो छ, अब राम्रो नराम्रो के हुन्छ, फलिफाप हुन्छ कि के हुन्छ, घाटामा जान्छ कि के, उहाँले यसो हेरिदिनुहुन्छ नि तपाईँको भोलिको त्यो बिग म्याचको बारेमा।
ल ज्योतिष भाइ एकछिन हेरिदिनु त, 10 मिनटको टाइम छ, अनि शिवजी लाइभ बस्नुहुन्छ होला सायद।
5 मिनट हेरिदिनु, कति कति मान्छे आउँछन्, कति भेला हुन्छन् होइन, भ्युवर्स कति आउँछन्, पैसा कति, अब लक्ष्मी कति भित्रिन्छन् होइन, ज्ञान जितिन्छ हारिन्छ।
त्यो त थाहा हुनु, लक्ष्मी कति भित्र लक्ष्मी आउँछन् भन्ने थाहा हुन्छ, तर योमा चाहिँ यति पैसा आउँछ भन्ने त थाहा हुन्न कि, कोही गणित थोडी हो र ओलीजी।
हुन्छ नि, किन हुँदैन, ठ्याक्कै ठ्याक्कै भनिदिनु त थाहा हुन्छ नि।
होइन
यस्तो हो, माथि शिरमै आएर बिउजी बसिसकेपछि अब मालदाई हार्ने त कुरै आउँदैन होइन, शिरमै लक्ष्मीको बास भइसक्यो मालदाईको चाहिँ होइन।
शिवजी त करोडपति हो नि त, आफै त महादेव कसले देला वर भने जस्तो।
तपाईँको गेम कहिले हो माइल दाइ?
लक्ष्मी लक्ष्मी पनि फेरि यस्तो लक्ष्मी छिन् कि फेरि औँसी पूर्णिमा मात्रै
तपाईँको गेम हिजो अघि पनि सोधेको थिएँ।
भोलि हो कि
लक्ष्मी हुन्छन्, अरू बेला त फेरि काली नै भएर आउँछिन्।
त्यही 15मा भने होइन, मेरो बिहान 11 बजी हुन्छ। उसले चाहिँ हाम्रो
तपाईँहरूको 16 हुन्छ नि।
देखेर मलाई गाह्रो भयो अरे।
जस्तै 11 कति पुग्छ, ठिक गेममा आउला दाइ।
ठिकै छ ल ज्वाइँ साहब, हजुरलाई गेमको लागि, भोलिको गेमको लागि अग्रिम शुभकामना। हामी पनि हेर्नेछौँ होइन, राम्रो होस्।
हस् हुन्छ, ल ल ल सुगर ड्याडी, ल हाम्रो चाहिँ ओली सर होइन, ल धन्यवाद सर, बिउ ल बाई है।
ल बेस्ट अफ लक मालदाई।
कति बेला आउँछ बिउ लाइभ, कति बेला आउँछ?
ल मित्र हुन्छ, भोलि तपाईँको गेममा यसो चिया पानी यसो सर्बत पानी बाँड्न आउँला होइन।
हुन्छ हुन्छ, जे जे होइन, जे जे बाँडे पनि हुन्छ तपाईँसँग चाहिँ यसो अरू चस्मा चस्मा भए तिनी चस्मा चस्मा बाँडे पनि हुन्छ, टोपी सोपी बाँडे पनि हुन्छ।
होइन त्यहाँ होइन दर्शकलाई त्यहाँ अब हेर्ने मान्छेलाई पनि चाहियो नि त गेममा, अब कोही तिर्खाउँछन्, कतिदेखि बसेको हुन्छन्, यसो म चाहिँ यसो त्यो बाँड्ने हो क्या, मैले चिया पानीहरू सर्बत बाँड्ने हो म
हो हो, गर्मीको सिजन, गर्मीको सिजन छ, चियाभन्दा सर्वत सर्वत बाँड्न पर्यो नि त, गर्नु पर्यो।
सर्बतहरू बाँड्ने त्यस्तै उस्तै।
ल हस् त, हस् ल ल हस् ल।
हुन्छ हुन्छ,
ल ब्रो, म पनि अब ज्वाइँ पनि जानुभयो, अब म पनि अब के गर्नु, अब सुत्नुपर्छ ल, 11 बजिसकेछ।
के होस् सबैजनालाई धन्यवाद, फेरि भेटौँ है।
ल ब्रो, म पनि लागेँ ल।
ल बाई।
व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ। सहकर्मीहरूसँग प्रतिस्पर्धा बढ्नेछ। बिना कारण आफन्तहरूबाट टाढिनु पर्नेछ। माता पिताका बारेमा अलिकति चिन्ता बढ्नेछ। विश्वास पात्रले धोका दिन सक्नेछन्। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि एक्लोपनको अनुभूति हुनेछ। राहुको प्रभावले विवाद, धनहानि, लान्छना जस्ता समस्या आउन सक्छ। पारिवारिक असमझदारी, आफन्तसँग मनमुटाव र छटपटी बढ्ने देखिन्छ। सामाजिक प्रतिष्ठामा अलिकति कमी आउन सक्छ। काममा विलम्ब र चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ आज तपाईँका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। साझेदारीमा विवाद र पति पत्नीमा असमझदारी बढ्नेछ। शिक्षा त्यसैगरी अन्य क्षेत्रमा तपाईँको राम्रै छ। परोपकार र मंगलमय कार्य सम्पादन गरिएला मान सम्मान पाइनेछ। मित्रता, प्रेम र दाम्पत्य सम्बन्धका लागि समय अनुकूल देखिन्छ। कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि पेट र छाती सम्बन्धी समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि अनुकूल समय छ। धेरै रोकिएका काम बन्नेछन्। बौद्धिक कार्यमा सफलता मिल्नुका साथै पढाइमा प्रगति हुनेछ। अतिरिक्त आम्दानी बढ्नेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाजसेवा र परोपकार का कार्य गरिनेछ। आय आर्जनको कमीले ठूलो प्रगतिमा बाधा पुग्नेछ। उत्तम रोजगारी, नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना छ। अनुकूल स्थानान्तरणको पनि योग रहेको छ। आफन्तहरूसँग मनमुटाव बढ्न सक्छ। नशा वा जोर्नी सम्बन्धी समस्याले सताउन सक्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज स्वास्थ्यमा बाधा, काममा झमेला र आफन्तहरूबीच असमझदारी बढ्ने देखिन्छ। झुटा आरोप आइलाग्नेछ। बाहिरी यात्रा र प्रवासमा हुनेहरूलाई समय निकै अनुकूल देखिन्छ। सहयोगी वा अनुयायीले समेत प्रतिस्पर्धा गर्न थाल्नेछन्। कृषि र व्यवसायमा उन्नति हुनुका साथै मनज्ञ धन कमाउने अवसर जुट्नेछ। नयाँ नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुन सक्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। शिक्षामा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। जीवनसाथी र सन्तानका तर्फबाट भौतिक सम्पत्ति लाभ हुनेछ। घर जग्गा जोड्ने मौका छ। विशेष अध्ययनका लागि विदेश यात्रासम्मको योग रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना छ। व्यापार व्यवसाय विस्तार हुनेछ। विश्वासमा पारेर धोका दिनेहरूले सताउनेछन्। रोकिएको काम बन्न थाल्नेछ। परोपकार र सामाजिक काममा रुचि जाग्नेछ। पठन पाठनमा पनि प्रगति हुनेछ। त्यसैगरी कुरा काट्नेहरू प्रशंसा गर्न तपाईँको थाल्नेछन्। अन्न तथा धनको वृद्धि हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि स्थायी सम्पत्ति आर्जन गर्ने समय छ। सामाजिक प्रतिष्ठा बढ्नेछ र मान सम्मान पाइनेछ। जीवनसाथीबाट पाइने साथ र सहयोगीहरूले को मद्दतले कामहरू सजिलै बन्नेछन्। विद्यार्थीहरूका लागि विशेष उपलब्धिमूलक समय छ। त्यस्तै गरी घरमा सामान्य मनमुटाव पनि हुन सक्छ। यसलाई तपाईँले व्यवस्थापन गर्नुपर्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि स्थायी सम्पत्ति जोड्ने समय छ। नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरण सम्भावित छ। बुद्धि विवेकको उपयोग गर्न नसकेला बोलीको गलत अर्थ लाग्नाले विवादमा परिने र आर्थिक संकटले सताउने योग छ। शक्तिमा अंकुश लाग्नेछ। सन्तानबाट लाभ र सुख मिल्नेछ। दीर्घकालीन योजनाहरू सम्पादन हुनेछन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि कृषि र पशुपालन पर्ला। आय।